सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536, 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर आफ्नो समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूलाई जानकारी लिन सक्नुहुन्छ। घरका वास्तुशास्त्र, चिना बनाउन, कुट मिलान गर्न, विभिन्न वरवधुको विवाह, व्रतबन्ध, ग्रह शान्ति, स्वस्ति, यज्ञ आगादि कर्म, समय पद्धति, घरका वास्तुशास्त्र, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै यो संसारको भयरूपी महान दुःख कष्ट नाश गर्ने भएका ग्रह गजराजलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमल दलमा समान नेत्र भएका पद्मानासन गरुड भगवानलाई, श्री नारायणलाई म प्राप्त कालमा स्मरण गर्दछु भनिएको छ, जो सूर्य भगवान हुन्। र सत्ययुगमा सेतो वर्ण, त्रेतायुगमा रातो, द्वापर युगमा श्याम, कलियुगमा कालो वर्ण गरी विश्वलाई पालन गर्ने परमात्माको सद्गुण सदित्व रूप र जसका 24 अवतारहरू छन्। 10 अवतारहरू पुराणमा प्रसिद्ध छन्। यही हुनाले विष्णु अवतार मानिएको भनिएको छ। त्यसो भएर हामीले यी विभिन्न समयमा विभिन्न कर्महरू गर्छौँ र यी कर्महरू गर्दाखेरिमा हामी आइतबारको दिन व्रत लिन्छौँ, किन लिन्छौँ? सोमबारको दिन व्रत लिन्छौँ, किन लिन्छौँ? र मङ्गलबारको व्रत, बुधबार, बिहिबार, शुक्रबार, शनिबारको व्रत लिन्छौँ। 7वटा बार छन्। यी 7वटा बारमा 9वटा ग्रहले 7वटा बारको प्रतिनिधित्व गर्छ। त्यसो भएर हामीले राहु, केतु र शनिले दुःख दिएमा हामी के गर्दछौँ त? शनिबारको दिन व्रत गर्छौँ। यस्तै मङ्गल ग्रहले दुःख दिएमा मङ्गलबारको दिन व्रत गर्छौँ र बुध ग्रहले दुःख दिएमा बुधबारको दिन व्रत गर्छौँ। यस्तै बृहस्पति ग्रहले दुःख दिए हामी बिहिबारको दिन व्रत गर्छौँ। शुक्र ग्रहले दुःख दिए शुक्रबार, राहु केतुले दुःख दिए शनिबारको दिन व्रत बस्ने चलन पनि छ। यस्तै बुध ग्रह, बृहस्पति ग्रहको व्रत किन बसिन्छ? चन्द्रमाको, मङ्गलको, सूर्यको। सूर्य, मङ्गल र बृहस्पति पुरुषकारक ग्रह हुन्। सूर्य ग्रह पुरुषकारक ग्रह, बृहस्पति ग्रह पनि पुरुषकारक ग्रह, मङ्गल ग्रह पनि पुरुषकारक ग्रह भएको हुनाले मङ्गलबारको दिन व्रत बस्नाले गणेश भगवानको सिद्धि प्राप्त हुने, पुत्र प्राप्ति हुने र माङ्गलिक दोषको अवरोध हट्ने भएकोले, रविबारको व्रत बस्नाले, आइतबारको दिन बस्नाले राज्य सेवा सुविधा हुने, पुत्र प्राप्ति हुने, राज्यबाट पाउनुपर्ने सेवा सुविधा हुने, बिहिबारको दिन व्रत बस्नाले धनधान्य प्राप्त हुने गरिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा हामीहरू यी व्रतहरू पनि बस्ने गर्छौँ र यी व्रतहरू बस्दाखेरिमा यी शुभ अशुभ फलहरू पनि प्राप्त हुन्छ। यसो भएर हामी सामाजिक प्राणी हौँ, हामी समाजमा बस्छौँ र हामीले समाजमा शुभ र अशुभ कर्महरू गर्दै जान्छौँ। यो विधि पद्धति हो। यस्तै बिहिबारको दिन व्रत किन बसिन्छ र बिहिबारको दिन व्रत बस्नुपर्ने कारण के थियो भनेर भनिएको छ शास्त्रमा। यस्तै कुनै एक नगरमा अथवा धन सम्पत्ति इज्जतमान प्रतिष्ठा भएकी एउटा महिला थिइन् र ती महिलाको अथाह धन सम्पत्ति थियो। सत्ययुगका कुरा हो। यसरी अथाह धन सम्पत्ति भएको समयमा सत्ययुगमा भगवान विष्णु योगी सन्यासी योगी साधुको भेषमा भगवान विष्णुले कसले के गरेको छ भनेर चियो चर्चो गर्नको लागि ती असाध्यै धनी सम्पत्ति भएकी महिलाको घरमा भिक्षा माग्न जानुभयो साधुको भेषमा भगवान विष्णु। यसरी भगवान विष्णु साधुको भेषमा तिनको घरमा भिक्षा माग्न गइसकेपछि उनीले घरमा लिपपोत गरिरहेकी थिइन्, गाईको गोबरले घर आँगन लिपपोत गरिरहेकी थिइन्। अनि भगवान विष्णु जानुभयो। भगवान विष्णु गइसकेपछि उनले भनिन्, मैले हे साधु सन्त महाराजजी, मैले त लिपपोत गर्न लागेको छु, मलाई अहिले फुर्सद छैन, मलाई फुर्सद भएपछि आउनु होला, तपाईँलाई म भिक्षा दिन्छु भनिन्। र उनी साधु फर्किए र उनी भगवान विष्णुको अवतार थियो। र उनी फर्केर आइसकेपछि फेरि अर्को दिन गए। अर्को दिन जाँदाखेरि ती महिला धनाढ्य धन सम्पत्ति भएकी महिलाले बच्चालाई दुध खुवाइरहेकी थिए। यसरी उनी साधु भगवान विष्णु साधुको रूपमा गएर महिलासँग भिक्षा मागे। भिक्षा माग्दा महिलाले भनिन्, मलाई फुर्सदै छैन, मैले मेरो बच्चालाई दुध खुवाइरहेको छु, मलाई फुर्सद छैन, मलाई जहिले फुर्सद हुन्छ त्यहिले दिन्छु भनेपछि फेरि ती भगवान विष्णु साधुको रूपमा फर्किए। फेरि अर्को समयमा गए। अर्को समयमा जाँदाखेरि ती महिलाले आफ्नो बच्चालाई खाना खुवाउँदै आफूले खाँदै गरिरहेकी थिइन्। अनि भगवान विष्णु साधुको रूपमा भिक्षा माग्न जाँदाखेरि तिनले भनिन्, मसँग यो अथाह धन सम्पत्ति छ, मलाई एकछिन फुर्सदै छैन, मैले तपाईँलाई केही दिने फुर्सदै छैन त म कसरी दिउँ? मलाई फुर्सदै फुर्सद हुने समयमा बनाइदिनुहोस्, म तपाईँलाई अहिले नै दिन्छु। मलाई फुर्सद हुने समयमा बनाउनुहोस् न, म तपाईँलाई दिन्छु, नभएको होइन, मसँग अथाह धन सम्पत्ति छ तर मलाई दिने फुर्सदै छैन। त्यसो भइसकेपछि ती साधु भगवान विष्णुको रूपमा साधुले तिनलाई भने, तिमीलाई फुर्सद नै चाहिएको हो भन्दाखेरि, अँ मलाई फुर्सदै चाहिएको, मलाई फुर्सद हुनु पर्यो, कसैलाई दान गर्नको लागि, पुण्य गर्नको लागि, कसैलाई भिक्षा दिनको लागि त मलाई फुर्सद हुनु पर्यो, अब फुर्सदै छैन त मैले कसरी दिने भनिसकेपछि ती साधुले भगवान विष्णुले उनलाई भने, ठिक छ, तिमी यदि फुर्सद नै चाहन्छौ भने तिमी बिहान 8-9 बजेसम्म सूर्य उदाउने बेलासम्म सुत्नु, बेलुका खानासाना खानु, जुठाभाँडा नमाज्नु, बेडिङ बिस्तराहरू सफा नगर्नु, लुगाहरू घरमा नपट्याउनु, नमिलाइकन राख्नु, घर आँगनमा झाडु पोछा नलगाउनु, घरमा साफसफाइ नगर्नु, साँझ पख बत्ती नै नबाल्नु, तिमीले नुहाइधुवाइ नगर्नु, राम्रा वस्त्रहरू धारण नगर्नु, अनि खाना जस्तो पाए त्यस्तै खानु, भगवान भक्ति नगर्नु, भगवानका फोटाहरू नपूजा नगर्नु। तिमीलाई फुर्सद हुन्छ भने पक्का हो भनेपछि हो भनिसकेपछि भगवान विष्णुले त्यहाँ उल्टो उल्टो सिकाइदिएपछि उनले त्यही त्यही गर्न थाले। त्यही गर्न थालेपछि उनी कङ्गाल बनिन्। कङ्गाल बनिसकेपछि फेरि भगवान गए। भगवान केही वर्ष, सयौँ, पचासौँ, बीसौँ, दसौँ वर्षपछि गइसके भिक्षा माग्न जाँदाखेरि उनीले भनिन्, मसँग पहिला प्रचुर मात्रामा धन सम्पत्ति थियो, मैलाई दिने फुर्सदै भएन, अहिले मसँग केही छँदै छैन, न खाने चामल छ, न लाउने लुगा छ, न बस्ने ठाउँ छ, केही पनि छैन, सब सिद्धिसक्यो, मलाई फुर्सदै फुर्सद छ, मसँग दिने केही पनि छैन, म के गर्ने भनेर भनेपछि साधुले भने, भगवान विष्णुले भन्नुभयो, तिमीले यो पृथ्वीमा जन्मिसकेपछि थियो दिन मन लागेन, अहिले दिन मन लाग्थ्यो छैन। त्यसो भएको कारणले भगवानले उल्टो बुद्धि सिकाइदिएपछि उनीसँग केही पनि नभएपछि फेरि उनले क्षमा याचना गर्दै भगवान विष्णुसँग साधुसँग भनिन्, हे महाराज, मलाई पहिलाको जस्तै धनी बनाइदिनुहोस्, म तपाईँलाई दिनेछु भनिसकेपछि उनले फेरि विष्णु भगवानले साधुको भेषमा भन्नुभयो, ल तिमीले आजैदेखि साफसफाइ गर, घर आँगन साफसफाइ गर्नु, आफ्नो लुगाहरू धुनु, घर झाडु पोछा लगाउनु, भगवान भक्ति गर्नु, साँझ पख दीपावली बत्ती बाल्नु, भजन कीर्तन गर्नु, तिम्रो घरमा फेरि धनधान्य प्राप्त हुनेछ भनिसकेपछि फेरि तिनले गर्न थालिसकेपछि फेरि तिनी धनी भइन्। हो, त्यसो भएर तपाईँहरू के छ भन्दाखेरिमा कोही गरिब दुखी मान्छेहरू माग्न आयो भने केही चिज दिनुपर्छ, सधैँभरि होइन, कुनै समय पद्धतिमा। जस्तो तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 5 रुपियाँ दान गर्दैमा तपाईँ घट्नुहुन्न। तपाईँसँग 1 लाख रुपियाँ हुँदैमा 1000 रुपियाँ दान दिँदैमा तपाईँ घट्नुहुन्न। तपाईँसँग 1 करोड रुपियाँ छ भने 1 लाख रुपियाँ दान दिँदैमा केही फरक पर्दैन, त्यो झन् बढ्छ भनेको छ। त्यसो भएर यो आफ्नो कर्म उद्देश्य चिनो। कसैले केही माग्छ भने आज पनि दिएछ, भोलि पनि दिएछ, पर्सि पनि दिएछ, त्यो होइन। समय परिस्थिति अनुसार आफ्नो इच्छा गच्छे अनुसारको दान पुण्य दिन सिक्नुपर्छ भनिएको छ शास्त्र। अब दान पुण्य दिने त अरबपति खरबपतिलाई भएर दान पुण्य दिएर फल प्राप्त हुने होइन। दान कस्तो मान्छेलाई दिनुपर्छ, के गरेर दिनुपर्छ भन्ने कुरा हो। जसको यो पृथ्वीमा आँखा नै छैन उसले काम गरेर खान सक्दैन, जसको हातै छैन, जसको खुट्टा नै छैन, जो खुट्टा नै छैन हिँडेर जान सक्दैन, जसको हातै छैन काम गर्न सक्दैन, जसको आँखा नै छैन गन्तव्यमा पुग्न सक्दैन, त्यस्तो मान्छेलाई दान दिनुहोस् भनेको छ। अब तपाईँको 1 महिना 35 दिन भागवत लाउने मान्छेलाई दानका दान दिनुहुन्छ, झन् धनी बनाउनुहुन्छ, त्यो होइन। त्यो त तपाईँले जसरी कमायो त्यसरी जान लेखेको छ भने जान्छ। त्यसो भएर दान र पुण्य भनेको आफ्नो इच्छा गच्छे अनुसारको दान पुण्य गर्ने हो। तपाईँले कसैले लाखौँ करोडौँ दिनैमा भगवान भक्ति मिल्ने, स्वर्गवास हुने, दान पुण्य नगर्ने मान्छेको नरकवास हुने होइन कि। तपाईँले कुनै गरिब दुखीलाई एक छाक खाना खुवाउँदैमा पनि भगवान खुसी हुन्छन् र ग्रह शान्ति हुन्छ। तपाईँले 1 करोड दान गर्दैमा भगवान खुसी हुने होइन। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यिनै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। यिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ चिनाको कुण्डलीमा। त्यसै गरी यो मानवको जीवन कस्तो हो र मानव मरिसकेपछि स्वर्ग, नरक र पुनर्जन्म भनिएको छ। यदि तपाईँको 12औं स्थानको मालिकसँग निचो छ, राहु मङ्गल बसेको छ भने त्यो मानिसको मृत्युपछि नरकमा वास होला। उसको कर्म राम्रो गरिदिए स्वर्ग जान्छ, त्यसको दान पुण्य गरिदिए ऊ स्वर्ग जान्छ। दान पुण्य गरिदिए स्वर्ग जान्छ। कसरी जान्छ त? एउटा अजामिन व्यक्तिले त दिनभरि शिकार गरेर ल्याउँथ्यो, गाउँभरिका मान्छेलाई पालेका थियो। उसले जङ्गलमा जाने, हत्या गर्ने, शिकार गर्ने, ल्याउने, गाउँभरिका मान्छेलाई उनीहरूको आत्मसन्तुष्टि गरेको थियो। तर उसले आफ्नो छोराको नाम नारायण राख्दिँदा गाउँका मान्छेले त छोरालाई नारायण भनेन, कान्छो छोरालाई उसले के भन्थ्यो, कान्छा मात्रै भन्थ्यो। तर गाउँलेले अब यो साह्रै अपराधी भन्यो, यो व्यक्ति साह्रै अपराधी भएपछि हत्या मात्रै गर्छ, सबलाई गाउँकालाई ल्याएर मासु मात्रै खुवाउँछ भनेपछि यसको छोराको नाम नारायण राखिदिउ न त, नारायण भन्ला र यो मुक्ति मिल्ला भन्दाखेरि उसले भनेन, कान्छो कान्छो मात्रै भन्यो। यसरी ऊ मर्ने बेलामा ती त आई घेरिरहेछन्, डरायो कि कान्छो भनेर आफ्नो नारायण नारायण नजिगाऊ भनेर भन्दाखेरिमा त ऊ नारायणको नाम भन्दा त चाहिँ उसलाई चाहिँ फल देखाउँदा पनि उसले चाहिँ नपाकेको काँचो फल देखाउँदा पनि उसले चाहिँ के छ भन्दा चाहिँ हरियो फल देखाउँदा पनि उसले के छ, हरिको नाम परेर मुक्ति मिल्छ कि भन्दा पनि उसले भनेन। उसले फलफुल ल्याएर देखाउँदा पनि के भन्यो, काँचो भनिदियो कि हरियो छ भनेर हरिको नाम परेर मुक्ति मिल्ला कि भनेर भनेको भनेन, तर काँचो छ भनिदियो। त्यसरी काँचो छ भन्दा भन्दै त ऊ त एउटा नारायणको छोराको नाम लिँदा त ऊ मुक्ति मिल्यो भने तपाईँले विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, शान्ति, स्वस्ति, गरिब दुखीको सेवा सत्कार, भोजनप्रति गर्नुभएको छ भने तपाईँको मुक्ति नमिल्ने हुन्छ र सुनिश्चित मिल्छ। त्यसो भएको कारणले 12औंको मालिक गुरु छ भने केतु ग्रह उच्च छ, तपाईँको बृहस्पति 12औं स्थानमा गएर चाहिँ उच्चको भएर बसेको छ, केतु ग्रह जहाँ बसे पनि उच्चको छ भनेपछि त्यस्तो मानिसको मृत्युपछि वैकुण्ठमा वास हुन्छ, ऊ नरकमा फेरि फर्काउँदैन भनेको छ। यस्तै 12औं स्थानको मालिक राहु केतु छ र सूर्यको दृष्टि पापी नै छ भनेपछि ऊ मान्छे पनि नरक जान्छ, स्वर्ग जान सक्दैन भनेको छ। 12औंमा सोगिरी उच्च भएपछि कहाँ कहाँ जान्छ भनेको बाह्रौँको मालिक उच्चको भयो, सोगिरी भयो र निचो भयो भने, अब निचो भयो भने मर्त्यलोकमा, उच्च भयो भने स्वर्गलोकमा र नरकमा भनेको छ। यो पुनर्जन्म पनि हुन्छ भनेको छ। यस्तै बाह्रौँको मालिक सूर्यसँग भए, पापी ग्रहसँग बसे भए जातकको नरकमै फेरि पुनर्जन्म पनि हुन्छ भनेको छ। त्यसो भएर भगवान विष्णु हुनुहुन्छ। यो क्षणिक कर्मले नै मानिसलाई क्षीण बनाइदिन्छ। त्यसो भएर क्षीणे पुण्ये मर्त्य लोक विसन्तति भन्छ कि यो क्षीण कर्म गर्ने मान्छेहरू के हुन्छन्, मर्त्य लोकमा विसन्तति भनेको सुख समृद्धि मिल्दैन र अशान्ति नै हुन्छ। क्षीणे पुण्ये मर्त्य लोक विसन्ति, जो मानिसले क्षीणभरमा मौकाको फाइदा उठाएर केही गर्न खोज्छ भने मर्त्य लोक विसन्ति, फेरि त्यो मान्छेको पुनर्जन्म यही पृथ्वीमा हुन्छ। र विसन्ति भनेको उसले धेरै दुःख कष्ट बिहोर्नुपर्छ भनेको छ यो शास्त्रमा। त्यसो भएपछि मरेपछि मानिस कहाँ जान्छ, स्वर्गमा कि नर्कमा, पुनर्जन्म हुन्छ कि मृत्युलोकमा भनिन्छ। त्यसो भएर यो हाम्रो शरीर हो, यो हाम्रो शरीरमा हाम्रो मृत्युपछि यो आत्मा त कहाँ जान्छ, कहाँ जान्छ, यो शरीर त एउटा ढुङ्गा मुढा माटो जस्तै बनिहाल्छ। त्यसो भएर यसलाई चाहिँ सद्गत गर्नुपर्ने, पन्छाउनु पर्ने, हटाउनु पर्ने हुन्छ। मानिस मरिसकेपछि चारवटा कुरा हुन्छ। के के हुन्छन् त चारवटा भन्दाखेरिमा, आगोमा डढाइदिएपछि खरानीमा परिणत हुन्छ, जमिनमा गाडिदिएपछि कुहिएर माटोमा परिणत हुन्छ, चरा चिरङ्गीहरूले खाएपछि, केही जनावरले खाएपछि बिष्टामा परिणत हुन्छ, किरा किरिउलाहरू त्यसबाट जन्म पनि हुन्छ। त्यसरी यो जीवन भनेको त्यही चारवटा चिज मात्रै हुन्छ, खरानी बन्ने, माटो बन्ने, किरा औँसार हुने र बिष्टामा परिणत हुने। केहीले खाएपछि बिष्टा मलमूत्रमा परिणत भयो, आगोमा डढाइदिएपछि खरानीमा परिणत भयो, र किनै किरा कृमिलाहरूले केहीले नखाएपछि औँसा पऱ्यो भने किरा कृमिला भइयो। यो जीवन भनेको त्यस्तै हो। राजाको पनि त्यही हो, प्रजाको पनि त्यही हो, गरिबको पनि त्यही हो, धनीको पनि त्यही हो, छुट्टै अरू केही पनि हुँदैन। त्यसो भएर यी कर्महरू हुन् आफ्ना। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो तपाईहरुको चिनाको कुण्डलीमा तपाईहरुको कोही व्यक्तिको विवाह गरिसकेपछि भाग्य उदय हुन्छ। किन हुन्छ त भाग्य उदय विवाह गरिसकेपछि भन्दा, तपाईको यो शुक्र ग्रह र चन्द्रमा स्त्री कारक ग्रह हुन्। शुक्र र चन्द्रमा स्त्री कारक ग्रह भइसकेपछि तपाईको विवाह गरिसकेपछि भाग्य उदय हुन्छ। शुक्र ग्रह त्यस्तो चारवटा कोठामा बस्यो भने विवाह गरिसकेपछि भाग्य उदय हुन्छ। सूर्य र बुध त्यस्तो एउटा कोठामा बसेपछि सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ। तपाईको सन्तान जन्मिसकेपछि कर्म राम्रो हुन्छ, तपाई सुखी सम्पन्न बन्न खोज्नुहुन्छ भनेको छ। यस्तै तपाईको बृहस्पति ग्रह त्यस्तो ठाउँमा बस्यो भने 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ बाल्य अवस्थामा। तपाईहरुको चिनाको कुण्डली। तपाईको भाग्यमा पापी ग्रहहरू बसे भनेपछि तपाईहरु हेराउनुमा नमान्ने मान्छेहरू हुनुहुन्छ, विश्वास नगरे। भाग्यमा अङ्गारक योग पऱ्यो भने यो राहु र मङ्गल भनेको बहुत नराम्रो हो। राहु मङ्गल अङ्गारक योग भाग्यमा पऱ्यो भने त्यो मान्छेले ज्योतिष शास्त्र होइन कि कर्मतिर, ज्योतिषीय विद्या बुद्धितिर, धर्म कर्मतिर इन्ट्रेस्ट जाँदैन, त्यसलाई पत्याउँदै पत्याउँदैन त्यो मान्छे। तपाईहरुलाई त्यो बनाइरहेको हुन्छ त्यो चिना कुण्डली। र यो नागयोग पऱ्यो भने पनि नागयोग परेको मान्छेले पनि के हुन्छ भने यो सम्बन्धी विश्वास लाग्दैन, किनकि उसलाई विश्वासै हुँदैन, ऊ ग्रहले बनाउनै दिँदैन, विश्वास लाग्नै दिँदैन। र कोही मान्छेलाई अथाह विश्वास गर्ने, कोही मान्छेलाई विश्वासै नगर्ने, किन? त्यो पनि तपाईँको चिनाको कुण्डलीमा हुन्छ। कुनै मान्छे जन्मिँदा बित्तिकै ज्योतिष यहाँ पुग्छ, यसको चिना कुण्डली ग्रह दशा के छन् भन्छ, कोही मान्छे 50 वर्ष भइसक्यो जाँदै जाँदैन। किन जाँदैन त? उसको चिना कुण्डलीमा जाने योग छैन, जाँदैन। उसको जाने योग छ, जान्छ। तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भनेको छ।
यो विद्या बुद्धि भन्ने कुरो र ज्ञान भन्ने कुरो शास्त्र पढेर मात्र लिने होइन। शास्त्र पढेर लिएको ज्ञानले मात्रै काम गर्दैन। तपाईँ व्यवहारिकता पनि हुन सक्नुपर्छ, समाज राष्ट्र संस्कारबाट पनि केही कुरा सिक्नुपर्छ। त्यसो भएर पढ्ने मान्छेले सबै कुरा जानेको हुन्छ भन्ने कुरो गलत हो। जोले मान्छेले धेरै पढेको छ भने उसको संस्कार, रीतिरिवाज, चालचलन, परिवेश, व्यवहारिकता नहुन सक्छ। त्यसो भएको कारणले सबै चिज चाहिन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूले विभिन्न समय पद्धति, दिन, दशा, ग्रहहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। जस्तो तपाईँको 12वटा राशि छन्, त्यो 12वटा राशिमा तपाईँको जन्मेको साल, महिना, गते हान्दाखेरि तपाईँले हेर्ने राशि आउँछ आउँदैन, त्योमा आफूले पनि विचार गर्नुपर्छ। अब तपाईँ 53मा जन्मिनु भयो भने जन्मदर्तामा कहिलेकाहीँ 54 पनि हुन्छ। अब 53मा जन्मिनु भएको छ भने 51को पनि पर्न सक्छ र त्यो महिना दिन गति फरक हुन सक्छ। र हुन त अब तपाईँलाई चिनाको कुण्डलीमा तपाईँको जन्मिँदाखेरि नरन गर्दाखेरि तपाईँको कर्म गर्दा ब्राह्मणले अब कर्कट राशि राख्यो, तर तपाईँ कर्कटै राशि पनि आउँछ, कर्कटै राशि हेर्नुहुन्छ, तर जन्ममिति हान्दाखेरिमा कर्कट राशि आइदिएन भने पनि गाह्रो हुन्छ। सर्टिफिकेट नागरिकतामा फरक राख्न सकिन्छ। सर्टिफिकेट र नागरिकतामा त एउटै जन्ममिति हुनुपर्छ। कति व्यक्तिहरूको चिनाको सर्टिफिकेट नागरिकताको जन्ममिति फरक फरक हुन्छ। चिनामा एउटा जन्ममिति हुन्छ भने नागरिकता सर्टिफिकेटमा एउटा पनि बनाउनु भएको हुन्छ। र तपाईँहरूलाई यो कुरामा विश्वास छैन कि तपाईँ आफ्नो जन्ममितिबाट हेर्न चाहनुहुन्न। अब गलत नाम राशि मिस्टेक भयो भनेपछि त्यो सही आउँदैन। त्यो किन सही आउँदैन भने तपाईँले के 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 गर्नुभयो, कतिखेर के गर्नुभयो भन्ने कुरा हुन्छ। अब तपाईँको नाम राशि नक्षत्रै मिलेन भनेपछि गाह्रो हुन्छ। अब तपाईँको कुन ग्रह चलेको छ त्यहाँ के भन्ने भन्ने कुरो हुन्छ कि। अब तपाईँको चिनामा अब राम्रो ग्रह चलेको छ, तपाईँलाई शुभ फल दिइरहेछ होला, त्यो सर्टिफिकेटको चिनाको कुण्डली हान्दा अब नागरिक चिनाको हान्दाखेरिमा तपाईँलाई नराम्रो ग्रह चलेको थियो कि, त्यसो भएर जन्मेको साल महिना गते समय चाहिँ यकिन हुनुपर्छ। त्यो अन्दाजी यति बजेदेखि यति बजेतिर जन्मेको भन्ने अनिवार्य हुनैपर्छ। त्यो भएन भने के हुन्छ भन्दाखेरि तपाईँको मिल्दैन, किनकि हजारौँ होइन कि करोडौँ, कति 8 अरब जनसङ्ख्या छ विश्वमा। अब यो 8 अरब जनसङ्ख्याको 12वटै राशि हुन्छन् इङ्ग्लिस नेपालीमा। त्यो 8 अरब जनसङ्ख्याको 12वटा राशिमध्ये तपाईँको चिनामा के ग्रह चलेको छ र तपाईँले के छ भन्ने कुरो बुझ्ने हो कि। त तपाईँको चिना कुण्डलीमा त के छ, कुन ग्रह चल्यो, कुन नक्षत्र भन्ने कुरो हो। अब तपाईँहरूको के हुन्छ भन्दाखेरि अब तपाईँको नाम चाहिँ रामबहादुर छ भने त्यतैतिर तुला राशि हेर्नुहुन्छ, तर तपाईँको चिनामा चाहिँ कर्कट राशि छ। होइन मेरो त्यही नै नाम राशि हो भन्नुहुन्छ। त्यसो भएर त्यो भयो भने नमिल्न सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
ए म कृष्ण शर्मा बोल्दैछु।
Hello
कृष्ण शर्मा विराटनगरबाट।
hello
विराटनगरबाट बोल्दैछु।
hello
विराटनगरबाट बोल्दैछु।
hello hello
hello, सुन्दैन?
hello hello hello. त्यसो भएर तपाईँको त्यसरी नमिल्न सक्छ र तपाईँको सही जन्ममिति दिनुभयो भने ग्रहले सही सही मार्गतिर निर्देश गर्छ तपाईँलाई। अब तपाईँले सही जन्ममिति दिनुभयो भने तपाईँले कति वर्षदेखि कति वर्षमा के गर्नुभयो, तपाईँ चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेको बेला जन्मिनुभयो, तपाईँको मातालाई राम्रो ग्रह चलेको थियो भने माताले नर्मल जन्माउन सक्नुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा राम्रो ग्रह चलेको थियो, तपाईँको माताको नराम्रो ग्रह चलेको छ भने तपाईँको माताको सर्जरी अपरेसन हुन्छ, तपाईँ चाहिँ नर्मल जन्मिनु पर्ने हो भन्छौँ हामी। एउटा कुरा यो ग्रहहरू कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले जन्मेदेखि 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा सूर्य चन्द्रमा 1-1 वर्ष, बृहस्पति 3 वर्ष, मङ्गल ग्रह 4 वर्ष, बुध ग्रह 5 वर्ष, बृहस्पति ग्रह 3 वर्ष, शुक्र ग्रह 7 वर्ष, शनि ग्रह 6 वर्ष। यसरी तपाईँको चिनामा कुण्डलीमा यी ग्रहहरू चल्दै जान्छ। राहु र केतु 8 वर्ष, 4 वर्ष राहु, 4 वर्ष केतु। सूर्य र चन्द्रमा 1-1 वर्ष, मङ्गल 4 वर्ष, बुध 5 वर्ष, बृहस्पति 3 वर्ष, शुक्र 7 वर्ष, शनि 6 वर्ष, राहु 4 वर्ष, केतु 4 वर्ष, 8 वर्ष सङ्कटा ग्रह चल्छ तपाईँलाई। त्यसो भएको कारणले तपाईँलाई कुन ग्रह चल्यालाई के भयो त भन्ने कुरो बुझ्ने हो कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
ए मेरो भाइको बारेमा।
भाइको जन्मतिथि भन्नुहोस्।
2043 भदौ 25 गते, ए भदौ 24 गते,
हजुर, 24 गते, समय,
समय बिहानको 8 बजी,
जन्म जिल्ला?
मोरङ।
जन्म जिल्ला मोरङ हो।
हजुर हजुर
2043 साल 5 महिना 24 गते, मोरङ भनेपछि 38 वर्ष, 39 वर्ष, 38 वर्ष हुनुभएछ होइन?
हजुर हजुर।
के बारको जन्म? यहाँ त मङ्गलबारको जन्म आउँछ के रे?
उसको नराको नाम चाहिँ अब त्रिलोचन हो होइन, तुला राशि हो।
हजुर हजुर, उहाँको तुला राशि हो। उहाँको चाहिँ नेपालमा बसाइ हुँदैन, विदेश जानुपर्छ, श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ, के छ?
अब विदेशमै छ, उतै अमेरिकैमै पिएचडी गरिवरी उतै बसेको धेरै भयो होइन, 15 वर्षै भयो।
त्यही हजुर, विदेश बस्नुपर्छ अनि छोराको सङ्ख्या कम हुन्छ भन्छ, छोरा कति छन्?
अब श्री छोरा एउटै मात्रै छ, बच्चा बच्चा एउटै मात्रै हो।
छोराको ल ठिक छ, नेपालमा बसाइ छैन के अरे, ग्रिन कार्ड पाउनुभयो कि नै?
त्यही समस्या भइरहेछ। अमेरिका बसेको यत्रो भइसक्यो, पिएचडी गरेर जागिर खाइरहेछ, ग्रिन कार्ड अब अहिले ट्रम्पले गर्दा अलिकति अड्किया होला होइन, एउटा त्यो कुरा छ।
हो, त्यो
अर्को
यो टेलिभिजन हेर्दै गर्नुहोस् तपाईँले।
अनि
उहाँले भन्नुभएको छ 2043 साल 5 महिना 24 गते मङ्गलबार परेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। अब हामीहरू समय पद्धति र समयलाई मान्छेले चिन्नुपर्छ कि उहाँको अल्पसन्तति छोरा एउटै हुनुहुन्छ, विदेशी नागरिक हुने कुण्डली हो, विदेशी नागरिक बन्न दिँदैन ग्रहले। लग्न स्थान केतु सप्तम स्थानमा राहु छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले जन्मभूमिमा रहँदैन, जन्मेको देश छोड्नै पर्छ, विदेश गएर बस्नुपर्छ। लग्नमा केतु सप्तम स्थानको राहु 2-3 विवाह हुन्छन्, श्रीमतीको पनि स्वास्थ्यमा छिटो समस्या आउँछ, चोटी खोटी हुन्छ भनेको छ। चोटी खोटी भनेको के हो? विवाह नभएर खोटी हुने हो कि पुत्र नभएर खोटी हुने हो कि विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी हुने हो कि जागिर खाइयो PhD गरिसक्यो जागिर नभएर खोटी हुने हो कि? त्यसो भएको कारणले तपाईँको मान्छेले यो लग्नमा केतु सप्तम स्थानको राहुको शान्ति गर्नुहोस्, यो ग्रह शान्ति गर्नुहोस्, सो निश्चित विदेशी नागरिक हुनुहुन्छ। दोस्रो स्थानमा शुक्र र चन्द्रमा अथाह धन सम्पत्ति दिन्छ। तेस्रो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा राख्छ, दाजुभाइ बन्धु बान्धवबाट। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक दुर्घटना स्वास्थ्यमा समस्या ल्याउँछ, रक्त सञ्चारको हार्ट अट्याकको। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ, कुलदेवताको दोष देखिन्छ। सप्तम स्थानमा राहु छ, श्रीमतीलाई छिटो रोगी ऋणी बनाउँछ। अष्टम नौ दशौँमा कुनै ग्रह छैन, एघारौँमा छैन। बाह्रौँ स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर। बाह्रौँ स्थानको सूर्य र बुधले इन्टरकास्ट बिहा गर्छ, चस्मा लाउनुपर्छ भनेको छ। अब तपाईँले भन्नु डोनाल्ड ट्रम्प आयो र ग्रिन कार्ड पाउन दिएन, त्यो पनि काहीँ हुन्छ? तपाईँको भाइ कति वर्ष भयो अगाडि बसेको, अगाडि नै पाइसक्नु पर्ने हो त। अगाडि त डोनाल्ड ट्रम्पले राज्य सञ्चालन त गरेका थिएन, डोनाल्ड ट्रम्प त भर्खर आएको एक वर्ष भयो। यो ग्रहको शान्ति स्वस्ति गरेपछि डोनाल्ड ट्रम्प जान्छ, पाउनुहुन्छ। डोनाल्ड ट्रम्पले पनि त अब के त्यो यहाँभन्दा अगाडि चाहिँ दिएन होला र यहाँभन्दा अगाडिको राष्ट्रपतिले दिनुपर्छ भनेन होला र? त्यो त चिनाको कुण्डलीमा दोष छ, फलानु देशमा फलानु प्रधानमन्त्री बन्यो, फलानु देशमा फलानु राष्ट्रपति बन्यो र बिगाएर, त्यो हाम्रो भनाइ हो। चिनाको कुण्डलीमा चोटी खोटी भनेको त्यही, त्यसो भएको कारणले अर्कालाई दोष दिने। अब नेपालमा जागिर खाने उच्च अधिकारी हुने अनि भ्रष्टाचार गर्ने अनि त्यहाँबाट मलाई फलानु प्रधानमन्त्री फलानु राष्ट्रपतिले फसाइदियो भन्ने त्यो पनि हो, त्यो तपाईँको भनाइ हो। यो ग्रहको शान्ति स्वस्ति गरे भोलि बिहान डोनाल्ड ट्रम्प 4 वर्ष अवधि सिद्ध्याउँछ, जान्छ, अर्को राष्ट्रपति बन्यो भने ल यति वर्ष बसेकालाई ग्रिन कार्ड दिने, यस्तो गर्ने, नयाँ सहजता आउनु पनि सक्छ। यो डोनाल्ड ट्रम्पको मात्रै चाहिँ नियम कानुनमा बस्दैन कि भोलि बिहान फेर बदल हुन्छ। तपाईँहरू पनि 2017 सालदेखि 2036 सालमा, 2047 सालमा, 2062 सालमा यो आन्दोलन हुँदा नेपालमा कि नेपालमा राजतन्त्र जान्छ, नेपालमा लोकतन्त्र गणतन्त्र आउँछ भन्ने कल्पना थियो? थिएन। त्यो समयको माग परिस्थिति हो। यो ग्रह शान्ति गरे मजासँग ग्रिन कार्ड पाउने योग छ। त्यो डोनाल्ड ट्रम्पलाई दोष नदिनुहोस् कि तपाईँको भाइको चिनाको कुण्डलीमा तपाईँको भाइको कर्मलाई दोष दिनुहोस्। त्यसो भएको कारणले आफ्नो कर्मलाई दोष दिने, अर्कालाई दोष दिने होइन। जस्तो अहिले विभिन्न अख्तियारमा जेल परे मुद्दा लाग्यो नि, उहाँहरूले भ्रष्टाचार गरेर जेल पर्नुभयो अथवा मुद्दा लाग्यो या नगरिकन लाग्यो, उहाँहरू नै थाहा पाउनुहोस्। तर चिनाको कुण्डलीमा योग त छ नि, भ्रष्टाचारको मुद्दा लाग्ने योग छ भनेपछि अनि कसले रोक्न सक्छ? तपाईँले रोक्ने, मैले रोक्ने होइन। हो, त्यसो भएको कारणले अर्कालाई दोष दिने होइन, मेरो चिनाको कुण्डलीमा दोष रहेछ, यो दोषको शान्ति स्वस्ति गरे हुन्छ कि त भन्नेतिर जाने हो। फलानु मान्छे आएर बिगारो, फलानु मान्छेले मलाई यहाँ पुर्याइदियो, फलानुको छोराले मेरो छोरालाई बिगारिदियो, फलानाकी छोरी बिहा गरेर म बिग्रिएँ, फलानाको मान्छेले बिहा गर भनेर बिहा गरेँ। त्यो बिग्रियो भने उसलाई दोष दिने, सब्रियो भने आफ्नो कर्मलाई मेरो भाग्यले सब्रियो भने त्यो पनि काहीँ हुन्छ? त्यस्तो तरिका त्यो होइन। यो ग्रह शान्ति स्वस्ति गरेपछि ग्रिन कार्ड मजासँग पाइन्छ। ठिक छ, डोनाल्ड ट्रम्प जाला फेरि पाउनु होला। अब 3 वर्ष मात्रै त बाँकी छ नि डोनाल्ड ट्रम्पको, 1 वर्ष बितिगयो। अब 3 वर्षपछि त फेरि अर्को राष्ट्रपति आउँछ, अर्को राष्ट्रपति आएपछि नियम परिवर्तन हुन्छ, फेरि सहजता बन्न सक्छ। हो, त्यसो भएर त्यो विचार गर्नुपर्छ। समयको खेल हो, समयको खेलले कसैलाई दोष दिनु छैन, आफ्नो कर्मलाई दोष दिनुपर्छ। तपाईँको मान्छे कुनै प्लेन दुर्घटना भएर एक्सिडेन्ट भएर बित्यो भने कसलाई दोष दिने? त्यो बाइकलाई दोष दिने, त्यो प्लेन चलाउनेलाई दोष दिने कि प्लेनलाई दोष दिने? जस्तो तपाईँको मान्छे बाइक एक्सिडेन्टबाट मृत्यु भयो कोही मान्छे, त्यो बाइक बनाउने कम्पनीलाई दोष दिने, त्यो बाइकलाई दोष दिने, तपाईँको मान्छेको कर्मलाई दोष दिने होइन र? हो, त्यसो भएर कर्ममा जे जे छ त्यो त्यो हुन्छ। धौ धौ हुने, भन्छ कि, हुन त हुनुहुन्छ बडो धौ हुन्छ भन्छ। त्यसो भएर त्यो जीवन पद्धतिलाई मान्छेले बुझ्ने, अर्कालाई दोष दिने होइन। अब हाम्रै नेपालमा कुरा गरौँ न, 12 चोटि उपप्रधानमन्त्री भएको मान्छे, 4 चोटि उपप्रधानमन्त्री भएको मान्छेले जेल किन बस्नु पर्यो? किन जेल बस्नु पर्यो? जेल बस्ने चिना कुण्डली थियो, बस्नु परेन हो। त्यसो भएर मैले तपाईँहरूलाई अघि नै भने बृहस्पति ग्रहको कथा भने कि त्यही हो। छ गर्न मन लाग्दैन, छैन गर्न मन लाग्थ्यो छैन। त्यसो भएर हुने मान्छेलाई केही दिन मन लाग्दैन। तपाईँले विचार गर्नुहोला, माखाको पित्त र धनीको चित्त एउटै हुन्छ। तपाईँले विचार गर्नुभयो, तपाईँसँग 1 लाख छ 2 लाख कमाउनु मन लाग्छ, 1 करोड छ 2 करोड कमाउनु लाग्छ, 1 अरब छ 2 अरब कमाउनु लाग्छ, 1 खर्ब छ 2 खर्ब कमाउनु मन लाग्छ कि। मनी एट्याक्ट मनी भन्छ, धनले धन तान्छ। त्यसो भएर तपाईँले एक दिनमा भोलि काम गर्ने मान्छेलाई 500 दिनुहोस्, भोलिबाट 1000 दिनुहोस् त, फलानु मान्छेले मलाई 1000 दियो तपाईँले 500 दिनुभयो भन्छ, उसले मान्दैन। त्यसो भएर यो भगवान् विष्णुले माथि ब्रह्माण्डमा तुलो छ, जोखिरहनुहुन्छ कि रात दिन, तनाई यति खाना भएपछि पुग्छ, तैँले यो दुःख पाउनु भनेर। तपाईँसँग सयौँ बिघा जमिन छ, चिनीको फ्याक्ट्री छ, चामलै चामल छ, तपाईँलाई बेलैमा सुगर भएर भात खान मन लाग्दैन, भात खानै दिँदैन। ढुटो मकैको कोदाको रोटी फापरको रोटी खाएर, टर्रो चिया खाएर, अमला हर्रो बर्रोको चिया खाएर बस्नुपर्छ। जो मान्छेलाई एक माना चिनी एकैचोटि दिए पनि खान मन लाग्थ्यो, एक माना चामल होइन एकै पाथीको चामलको भात खान मन लाग्थ्यो, त्यसलाई हुँदै हुन्न। त्यसो भएर भगवान्ले तुलो छ, तुलोले जोखिरहनु भएको छ, कसलाई कति दुःख दिने, कसलाई के गर्ने भन्ने कुरो हो। त्यसो भएर मैले भन्छु अहिले छ भनेर आत्तिनु मात्तिनु पर्दैन, छैन भनेर आत्तिनु पर्दा पनि पर्दैन। यो धर्म संसारको कुरोमा शास्त्रमा के भनेको छ भने बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भनेको छ। फलानु देशको फलानु प्रधानमन्त्रीले यो कर्म गरो, यो गरो, ऊ गरो भन्ने होइन। अब अहिले हाम्रो नेपालमै के छ भने राम्रो काम गर्न आएको थियो फलानु व्यक्तिलाई फलानु व्यक्तिले फसाए भनेको छ। त्यो चिनाको कुण्डलीमा उहाँको योग छ जेल जाने, उहाँ जान परेन त, कसले तानेर लगेको र यहाँभन्दा पहिला लानुपर्ने होइन र? यहाँभन्दा पहिला पनि त मुद्दा मामलो पऱ्यो, किन जेल जानुभयो भने अहिले किन जेल जानुभयो त? त्यसो भएको कारणले अर्कालाई दोष दिने काम भनेको हाम्रो चाहिँ के हो भने गलत धारणा, गलत विचार त्यो होइन। अब तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् कि विदेशी नागरिक, मैले त भन्ने तपाईँको मान्छेको नेपालमा बसेको छैन, विदेश गएर बस्नुपर्छ, एउटै छोरा हुन्छन्, ग्रिन कार्ड पाउन अलि समस्या हुन्छ कि भने त्यहाँभन्दा अरू के भन्ने, त्यही समस्या होइन र। त्यसो भएको कारणले लग्नमा केतु, शास्त्रले के भन्छ, लग्नमा केतु सप्तम स्थानमा राहु बसो श्रीमतीको छ भने बेलैमा विधवा बनेर माइतै बस्नु पर्ला। लग्नमा केतु सप्तम स्थानमा राहु छ भने श्रीमतीले धन सम्पत्ति सिद्धाइदेला, श्रीमतीलाई छिटो हानि नोक्सानी पर्ला, बेलैमा विधुर बन्नु पर्ला भन्छ। त्यसो भएर यी ग्रहले धोका दिन्छन्, ग्रहले दिन्छन्। तपाईँको मान्छे अमेरिका गएर पिएचडी गरेर बस्नु भएको छ भन्ने कुरो त मलाई थाहा थिएन। यो मान्छेको नेपालमा बसाइ हुन्न, विदेश हुन्छ भन्ने। त्यो ग्रह शान्ति स्वस्ति गरेपछि ग्रिन कार्ड सबै प्राप्त हुन्छ, ग्रहले साथ दिन्छ। त्यसो भएर कुनै मान्छे बाल्य अवस्थामा सुखी सम्पन्न हुन्छ, यौवन अवस्था र वृद्ध अवस्थामा दुःख पाउँछ। कुनै मान्छेले बाल्य अवस्थामा दुःख कष्ट पाउँछ, वृद्ध अवस्थामा सुख पाउँछ। कुनै मान्छेले बाल्य अवस्थामा वृद्ध अवस्थामा सुख पाउँछ, जवानीमा भयङ्कर दुःख पाउँछ। किन? त्यो चिनाको कुण्डलीमा ऋषिमुनिहरूले लेखेका छन् कि फलानो फलानो ग्रह फलाना ठाउँमा बस्यो भने यसले बाल्य अवस्थामा सुख समृद्ध जीवन बिताउनेछ, फलानो फलानो यस्तो ग्रह यस्तो ठाउँमा बस्यो भने वृद्ध अवस्थामा यसले दुःख कष्ट पाउनेछ, वृद्धाश्रममा गएर पनि बस्नु पर्ला। फलानो फलानो ग्रह फलाना ठाउँमा भयो भने यसले बाल्य अवस्थामा वृद्ध अवस्थामा सुख पाउनेछ, जवानीमा धेरै दुःख कष्ट पाउनेछ लेखिएको छ कि। हामीले भन्छौँ नि 10 महिना गर्भमा भावीले जे लेखो लेखो। यो विधि पद्धति त भनेको के हो भने तपाईँले बार लगाउनुहोस् है भने अब हामीले घर बनाउनु भयो, कम्पाउन्ड लगाउनुहोस्, बार लगाउनुहोस्, झ्याल ढोका लगाउनुहोस्, चापी लगाउनुहोस्, बलियो दरवाजा बन्द गर्नुहोस्, सुरक्षित बस्नुहोस्। विधि त्यही मात्रै हो, हामीले सिकाइदिने।
तपाईँले गर शान्ति स्वस्ति गर्नु, तपाईँको कर्म नै चेन्ज गरिदिन्छु, भाग्य नै चेन्ज गरिदिन्छु भन्ने ज्योतिष कुनै ठाउँमा छैन। तपाईँले कर्म गर्दै जानुहोस्, आफ्नो बाटो आफै बनाउँदै जाने हो, तब मात्र हुन्छ। त्यसो भएर विभिन्न बाधा अवरोध आए किन आए त्यो बुझ्नुपर्छ आफूले। यस्तै भन्दा दर्शक हाम्रो ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ बल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।